घर छैन, अब कोरा बस्ने जग्गा पनि छैन।
स्टेनथल,पादरी कमानका महाविर राईको घर जलेर खरानी भयो। उक्त आगलागीको चपेटामा परी राईकी श्रीमती रुक्मणी राईको दुखद निधन भएको छ। आज बिहान लगभग 2 बजे महावीर राईको घरमा आगलागी भएको थियो। उक्त घरमा 5 परिवार सुतिरहेको समय आगो लागेको महावीर राईले बताएका छन्। आफू लगायत छोरा, बुहारी अनि नातिनी आगोको चपेटाबाट बाँच्न सके पनि आफ्नो श्रीमती रुक्मणी राईको ज्यान भने बचाउन सकिएन भन्छन् महावीर राई। बेघर बनेको परिवारको बस्ने ठाउँ छैन। पञ्चायतबाट अधिकारीहरूको भ्रमण भए पनि आश्वासन मात्र पाएका छन् महावीर राईले। राईकी श्रीमती रुक्मणी राईको पार्थिव शरीर दार्जिलिङको पोस्टमार्टम हाउसमा लगिएको पनि जानकारी प्राप्त भएको छ।
त्यही त। कहाँ अब यहाँ फोर्टीलाई नै भेट्छ अब नि।
बेलुका करिब करिब आगो चाहिँ 1:55तिर लागेको छ। अन्त त्यो उता त्यो दुईवटा कोठा चाहिँ पुरै आगोले भेटेको छ। अब सदा आधा आधा घन्टामा अब बिउजिने मान्छे हिजो निन्द्राले एकदमै उस भएको, निन्द्रै खुलेन छ। अन्त त्यहाँदेखि मेरो वाइफले कति खोक्यो कि त्यो उतापट्टि भेन्टिलेसन खुल्ला थियो, हावा चलेछ, त्यो पुरा आगोको धुवाँ यस्तो आयो अन्धकार हो। अन्त म चाहिँ दरवाजा खिर्की पुरै यसरी छाम्छु, भेट्दिनँ हो। अब एउटा मुखमा धुवाँ र आगोको धुवाँ रिमालले निस्क्यो। त्यहाँदेखि चाहिँ फेरि खिर्की दरवाजा खोजेको नभेटेको। अन्त भरे कसो कसो गर्दा यो टाउकोले खिर्की ठोकेँ, खिर्की यो टाउकोले यसो ऐना फुटाएँ। त्यहाँबाट छिर्किने फेरि नखोलेर एक हातले मुख छोपेको छु, अब सास फेरि लडिहाल्छ त्यहाँ। अन्त त्यहाँदेखि बल्ल बल्ल त्यो छिर्की नखोलेर खिर्की खोलेँ। अब फ्यामिली लडिरहेको छ, म चाहिँ निस्किनु बल गर्छु, सक्दै सक्दैन, अचानक यसरी यहाँ बङ्गै झऱ्यो। अन्त एकछिनमा कराएँ, आयो मान्छेहरू आउनु थाल्यो, आगोले खतम गर्यो पुरा। काठको घर, पुरानो अब 85-86 सालमा बनाएको घर, फेरि अहिले एकदम आगोले जल्यो, केही चान्सै पाएन, डकुमेन्ट्सहरू केही निकाल्नु पाएन। एउटा म आफ्नो जिउ चाहिँ बचाएँ, फ्यामिलीलाई बचाउनु सकेन। यो कोठामा
नानीहरू चाहिँ
नानीहरू चाहिँ उतापट्टि थियो कि, अन्त उनीहरू त त्यता लागेको थिएन, अब छिटै निस्क्यो। अन्त के गर्ने अब, भगवान्ले पनि कोही पाप त मैले गरेको थिइनँ जस्तो लाग्छ, के भयो यस्तो। अन्त के गर्ने अब।
सरकारसँग के अपिल गर्न चाहनुहुन्छ?
हजुर
सरकारसँग के अपिल गर्न चाहनुहुन्छ?
हजुर,
गभर्मेन्टसँग के अपिल गर्न चाहनुहुन्छ?
अब अपिल त अब यस्तो अहिले सुकुम्बासी भइरहेको छु, अब सरकारबाट कोही सहायताहरू पायो भने धेरै राम्रो हुनेछ, आशा पनि गरिन्छ।
तपाईँको त के डकुमेन्ट्सहरू केही निकाल्नु पाउनु भएन है?
पाएन, केही पाएन,
एसआइआरको फर्महरू भरिसक्नु भएको थियो?
भरेको छ।
अब त्यो कम्प्लिट भइसकेको छ त्यो चाहिँ।
हजुर हजुर
अहिले त पञ्चायतबाट मेम्बरहरू पनि आउनुभएको रहेछ, जोइन्ट भिडियो पनि आउनुभयो भनेर सुनेको थियौँ हामीले है।
हजुर हजुर हजुर।
उहाँहरूले के भन्नुभयो?
उहाँहरूले त्यही भन्यो, तपाईँ आराम गर्नुहोस्, हामी छौँ त भन्यो। अब के त्यसमा खास डिसिसन त दिएन।
तपाईँको बस्ने व्यवस्थाहरू के छ अहिले?
बस्ने बिउ त अब घर छैन, अब बस्ने बिउ त अब घर छैन, अब कोरा बस्ने जग्गा पनि छैन। अब त्यो सालोले त्यो कोठामा बस्नु भन्ने छ हो। अनि त्यस्तै छ। अब मेरो त अहिले दिमागले पनि काम गरेको छैन, कमजोरी मान्छे, म पनि बिमारी थिएँ, फ्यामिली पनि बिमारी। अन्त म चाहिँ 2 मिनट जस्तो चाहिँ निस्किनु नपाएको, म पनि सँगै जान्थेँ फ्यामिलीसँग, एक महिना त म त बरु ननिस्के भए पनि हुन्थ्यो जस्तो पनि लाग्यो मलाई।
तपाईँ फौजी एक्स आर्मी हुनुहुन्छ,
हजुर, एक्स आर्मी अब अलिअलि पेन्सनहरू त पाइन्छ, अब के गर्ने, त्यो पेन्सनले त खानु मात्रै त हो, अरू केही गर्नु सकिँदैन।
मेरो नाम वीरेन लामा।
तपाईँ यहाँ के हुनुहुन्छ, यो फ्यामिलीको के मेम्बर हुनुहुन्छ या गाउँको?
फ्यामिलीको म चाहिँ छिमेकी हो, एकदम इमिडिएट छिमेकी, माथिल्लोपट्टि एकदम तलमाथि नै घर हाम्रो हो कि, माथिल्लोपट्टि चाहिँ मेरो घर।
या हजुर, यो इन्सिडेन्टबारे अलिकति जानकारी गराइदिनुहोस् न।
हामीले अब राति 2 बजीतिर चाहिँ यो हल्ला भएको थाहा पायौँ क्या, आगो लाग्यो आगो लाग्यो भनेर। अन्त 2 बजी उठेर हेर्दाखेरि चाहिँ अब निकै नै आगो आधी उधी घर चाहिँ अब जलिसकेको थियो। अब काठको घर हो, पुरानो, अलिक निकै पुरानो घर हो यो, लगभग 86तिर बनाएको घर रहेछ कि, धेरै पुरानो घर हो, काठको, धुपी काठको घर थियो है। अन्त एकदम जल्नु एकदमै छिटो छिटो जलिहाल्यो। अन्त यहाँ अब बाँच्नु चाहिँ केही पनि बाँचेन, एउटा सिंहधरी बाँचेन यहाँ घर जो जल्यो राति, सिंहधरी बाँच्न सकेन। यहाँ घरमा चाहिँ एकजना बुढो मान्छे हुनुहुन्थ्यो, एक्स आर्मी हुनुहुन्थ्यो, बुढो बिरामी मान्छे, र उहाँको मिसेस पनि एकदमै बिरामी नै हुनुहुन्थ्यो, डायबिटिज भएर धेरै बिसन्चो हुनुहुन्थ्यो। अन्त उहाँको आमा, यो घरको आमा चाहिँ है अब बाँच्नु सकेन, निकाल्नु सकिएन, अब धेरै दन्किरहेको थियो, निकाल्नु सकेन। लगभग 2 घन्टा जस्तोको आगोले नै यो सबै सुहा भइहाल्यो।
यो
अन्त यहाँनिर एउटा के भन्छ उहाँको छोरा बुहारी र नानी पनि थियो। नानी चाहिँ स्कुल पढ्दै थियो क्लास 8मा बोर्डिङमा, उसको पनि केही पनि अब खाता किताबहरूदेखि लिएर केही पनि बाँचेन। अन्त यहाँ जे बाँच्यो उनीहरूको जिउमा भएको लुगा मात्रै बाँच्यो क्या तपाईँको। एकदमै दुःखद घटना भयो।
फायर ब्रिगेडहरू आयो आएन?
फायर ब्रिगेडलाई चाहिँ हामीले फोन गरेको थियो राति, आएको जस्तो लाग्यो हामीलाई, तर अब यहाँ त अब गाडी छिर्ने जग्गाहरू केही पनि छैन। र पनि उहाँहरूले यो बडी जो उद्धार गरेर लगेको छ, पोस्टमार्टमको निम्ति लगेको छ, त्यो अहिले हामीले केही समय बादमा त्यो पोस्टमार्टम गरेको बडी चाहिँ पाउँछौँ होला भनेर आशा गरेका छौँ।
अहिलेसम्म पञ्चायतबाट कोही आउनुभएको छैन?
पञ्चायतबाट चाहिँ हाम्रो एकजना जोइन्ट बिडिओ आउनुभयो, अनि पञ्चायत सेक्रेटरी आउनुभयो मिस्टर पेम्बा, अनि सभापति जो हुनुहुन्छ, समिति सभापति पञ्चायतको, उहाँ पनि अहिले आएर यहाँनिर नै हुनुहुन्छ, हामीसित नै हुनुहुन्छ, र बिडिओ पनि आउने हामीले सुनिरहेका छौँ अहिले।
उहाँ के आश्वासन दिनुभएको छ उहाँहरूले?
उहाँहरूले आश्वासन भन्दाखेरि अब सरकारी सहुलियत के हुनसक्छ है, अब सानोतिनो रिलिफहरू अब हुन्छ होला सायद, अब इमिडिएटली त्यस्तोहरू हामीले केही आशा गरिरहेको छौँ।
यो आगोको कारण के लाग्छ तपाईँलाई?
आगो कारण त यहाँ सोद्धाखेरि कसैले अब बिजुलीको पनि अलिकति कमजोर थियो, वायरिङ पनि भन्ने गर्दै थियो। अब हुन त प्रायः अब कि त अब दियो बत्ती पनि बालिन्छ नै घरमा हाम्रो हिन्दूहरूको होइन, सायद त्यो दुइटामा एउटा चाहिँ केही होला सायद, त्यो त्यस्तो लाग्यो हामीलाई चाहिँ।
अनि यो सबै काम, आगो निभाउने काम सबै गाउँलेहरूले नै गरेको?
सबै गाउँलेहरू एकदमै हठात हठात गाउँलेहरू नै आएर सबै निभायो। प्रायः भनौँ भने अब यो एकदमै ढिलो भएको भएदेखिलाई चाहिँ अझै अन्य घरहरू चाहिँ अब ड्यामेज हुन्थ्यो, त्यसलाई चाहिँ बचाउनु सक्यौँ।
पब्लिक हाइड्रेन्ट छ कि छैन? पब्लिक हाइड्रेन्ट छैन।
पब्लिक हाइड्रेन्ट छैन, यो घरमै अब भरेर राखेको पानीहरूले नै अब यो निभायो क्या तपाईँको। यो लाइनमा जतिले पनि अब ट्याङ्कीहरू भरेर राखेको थियो आफ्नो पर्सनल चलाउनलाई, त्यही पानीहरूले नै अब आगो निभाउनु चाहिँ सफल भयो।
अब यस्तो घटना इन्सिडेन्ट भन्ने कुरा त कुनै पनि समय हुनसक्छ।
हजुर हजुर,
तपाईँले आफै भन्नुभयो कि यहाँनिर फायर ब्रिगेडको गाडी आउनु सक्दैन, तर फ्युचरको लागि के छ तपाईँहरूले एउटा गाउँले एउटा परिकल्पना या विभागलाई के भन्ने के
सकेन सकेन। हामी त विभागलाई यही भन्छौँ कि यो घटनालाई देखाएर पनि यही भन्छौँ कि यस्तो घटनाहरू एनी टाइम फेरि पनि त हुनसक्छ होइन। र अब दमकलहरू आउने बाटोहरू एकदमै खुल्ला राखिदियो भने राम्रो हुन्छ है। गाउँ समाज भयो, हामी माथि माथि जहाँबाट छिर्छ तपाईँको त्यो बाटोहरू खुल्ला राखिदियो भनेदेखिलाई धेरै राम्रो हुन्छ। या त अब विभागहरूले हामीलाई हाइड्रेन्ट पनि दिइराख्नु भयो भनेदेखिलाई राम्रो हुन्छ। आजको दिनमा हामीसित अलिक केही पानी थियो होइन, आफूले जोगाड गरेर आफ्नो व्यक्तिगत पानीहरू थियो, त्यसले त अब यतिको गर्नु सकियो। र योभन्दा भीषण अरू कुनै घटनाहरू घट्यो भने त्यो घरको पानीले निभाउनु असम्भव रहेछ क्या आज हामीले बुझ्दाखेरि, त्यस्तो रहेछ।
तपाईँहरूको अन्दाजमा कतिवटा घर जस्तो छ कि जहाँ चाहिँ अब यस्तो कुनै इन्सिडेन्ट भयो भने गाडी आउनै सक्दैन भन्ने?
यो प्रायः प्रायः अब हाम्रो चाहिँ अब गाडी आउने ठाउँ अलिक टुप्पोमा मात्रै छ तपाईँको, त्यहाँदेखि ओह्रालो त गाडीको बाटो नै छैन। गाडीको बाटोको पनि अब तलसम्म आवश्यकता त छ, तर त्यो बाटो आउने जग्गाहरू पनि अहिले छैन हो, त्यस्तो छ। अब
गाडी आउने जहाँसम्म आएको छ त्यहाँदेखि यो इन्सिडेन्ट भएको जग्गा कति जस्तो होला डिस्टेन्स?
यो त तपाईँको अब यसै अब अन्दाजै गरेर हिँड्दै झन्डै 400 मिटर जस्तोको दूरी चाहिँ छ यहाँनिर। हजुर,
यो जग्गालाई चाहिँ के भनिन्छ?
यो जग्गा चाहिँ स्टेनथल भन्छ। यो चाहिँ अब दार्जिलिङको बोटानिकल गार्डनदेखि अलिकति मुनिपट्टि मात्रै हो यो ठाउँ चाहिँ। र जो यहाँ अब मृत्यु हुनुभयो उहाँको नाम चाहिँ रुक्मणी राई हुनुहुन्थ्यो है, बिरामी थियो।
यो वार्ड नम्बर के पर्छ यो?
यो ग्राम पञ्चायतको चाहिँ वार्ड नम्बर 5 हो,
कुन चाहिँ ग्राम पञ्चायत पऱ्यो?
दार्जिलिङ 1 ग्राम पञ्चायत, जसको चाहिँ अब अफिस छ राजबाडीमा, ब्लक चाहिँ बिजनबारी नै पऱ्यो तपाईँको।